सुरुमा चाहिँ एकजना डाक्टर साहबलाई देखिएको थियो, त्यसपछि क्रमशः अर्को डाक्टर साहबलाई देखियो, त्यसपछि अरू स्वास्थ्यकर्मीलाई देखियो, नर्सिङ स्टाफलाई देखियो र विगत करिब करिब 3 हप्ताभन्दा बढी भइसक्यो मलाई लाग्छ। अनि यो टाइमको चाहिँ सबै गर्दाखेरि अहिलेसम्म हेर्दाखेरि हिजोसम्मको तथ्याङ्कमा चाहिँ 71 जना भएको देखिएको छ र हिजो मात्रै 13 जना चाहिँ के अरे पोजिटिभ देखिएका छन्। र त्यसले गर्दाखेरि अब हाम्रो स्वास्थ्यकर्मीमा पनि अब खास गरेर उपचारमा संलग्न के अरे चिकित्सकहरू अनि नर्सिङ स्टाफहरू र सहयोगीहरू जो कार्यालय सहयोगीहरू हुन्छन्, ल्याबका साथीहरू हुनुहुन्छ होइन, अरू जस्तो इभन अस्पतालमा चाहिँ प्रशासनिक कर्मचारीलाई पनि देखिएको छ। अब त्यो के भनेदेखि अब यो मलाई लाग्छ यो के भन्छ अस्पतालबाटै सर्ने भन्दा पनि यो बाहिरबाट पनि सङ्क्रमित भएर आएको त्यस्तो देखिन्छ। किनभने हाम्रो स्टाफहरू अब घर घरमा बस्नुहुन्छ, बाहिर बाहिर बस्नुहुन्छ, उहाँहरू गाडीमा आउनुहुन्छ, कोही स्कुटीमा आउनुहुन्छ, कोही भनौँ न विभिन्न हिँडेर आउनुहुन्छ। त्यसरी ती स्टाफहरूले यसो हामीले चाहिँ यसो ट्र्याकिङ गर्दाखेरि के देखिन्छ भने हस्पिटलभन्दा बाटोभन्दा पनि बाहिरबाट सङ्क्रमण भएर आएको हो कि जस्तो देखिन्छ। र कतिपय स्टाफहरू चाहिँ जस्तो बाहिर वरिपरि रेस्टुरेन्टहरू छ, डाक्टर साहब त्यहाँ गएर चाहिँ खाना खानुहुन्छ। समुदायमै भएको हुनाले हाम्रो अब स्वास्थ्यकर्मीहरू डाक्टर साहबहरू पनि बाहिर बस्नुहुन्छ, किनभने हाम्रो त यहाँ क्वार्टर त छैन। त्यसले गर्दाखेरि बाहिरबाट धेरै जसो चाहिँ मैले देखेको बाहिरबाट सङ्क्रमित भएर आएको देखिन्छ। र अर्को के देखियो भने हाम्रो जुन स्टाफहरूलाई ओसार पसार गर्ने गाडीहरू छ, गाडीमा पनि अब भनौँ न सिट क्षमताभन्दा बढी नै स्टाफहरू ल्याउनु पर्ने लैजानु पर्ने चाहिँ अवस्था छ। र त्यसमा पनि एउटा दुईवटा स्टाफ चाहिँ सङ्क्रमित भएको देखियो सुरुमा, अनि पछि त्यही गाडीमा हिँड्ने स्टाफहरू पनि सङ्क्रमित भएको चाहिँ देखियो। र त्यसले गर्दाखेरि अनि कतिपय अवस्थामा स्टाफहरूमा के देखियो भने उहाँको घरमा सङ्क्रमण भएको देखिएरहेछ। अनि जस्तो अब कसैको चाहिँ श्रीमानलाई देखिएको, कसैलाई चाहिँ श्रीमतीलाई देखिएको, अनि उहाँहरू यहाँ आउँदाखेरि पछि के भन्नु भने मेरो श्रीमानलाई यसरी भएको थियो अनि मलाई पनि सङ्क्रमित भयो, अथवा कतिपय स्टाफले के भन्नु मलाई चाहिँ मेरो श्रीमतीलाई यसरी भएको थियो र मलाई पनि अहिले देखियो भन्ने किसिमको कुराहरू आएको हुनाले त्यो समुदायमै सङ्क्रमण चाहिँ देखिएको हुनाले चाहिँ फैलिएको हुनाले यो त्यहाँबाट आएको हो कि। तर हाम्रोबाट पनि नसरेको चाहिँ होइन, हाम्रो पनि अब कोभिड पोजिटिभ वार्डमा काम गर्ने डाक्टर साहबहरू, के अरे नर्सिङ स्टाफहरू, कार्यालय सहयोगीहरू र इभन ल्याबका कर्मचारी साथीहरू पनि ल्याब स्याम्पल कलेक्सन गर्न जानुहुन्छ र त्यहाँबाट पनि सरेको चाहिँ देखिएको छ। त्यसैले समयमा भन्दाखेरि अब यत्र तत्रबाटै सरेको चाहिँ बुझिन्छ, कुनै पर्टिकुलर ठाउँबाट होइन। र यो चाहिँ वास्तवमा एउटा चाहिँ डरलाग्दो स्थिति हो, भयावह स्थिति हो र यसलाई चाहिँ कन्ट्रोल गर्न असाध्यै गाह्रो छ। र हामीले त अब पोजिटिभ भएकालाई चाहिँ हामीले चाहिँ आइसोलेसन गरौँला, उपचार गरौँला, तर यो त कन्टिन्यू भइरहेछ क्या। अब त्यसले गर्दाखेरि हामीलाई एकदमै गाह्रो भएको छ, किनभने यतिका के अरे कर्मचारीहरू सङ्क्रमित हुनुभएको छ, उनीहरूलाई हामीले अस्पतालमै धेरै जसोले अस्पतालमै राखेर व्यवस्था गरेका छौँ। कतिपय डाक्टर साहबहरूले, कतिपय चाहिँ नि स्टाफहरूले हामीले होम आइसोलेसनमा व्यवस्थापन गरेका छौँ र कतिपयलाई चाहिँ होटलमा पनि आइसोलेसन रुम के अरे गरेर व्यवस्थापन गरेर गरिरहेका छौँ। र अरू के छ भनेदेखि उहाँहरूको कन्ट्याक्टमा आउने पोजिटिभ स्वास्थ्यकर्मीहरूको कन्ट्याक्टमा आउने के अरे स्वास्थ्यकर्मीहरू स्टाफहरूलाई चाहिँ नि के अरे क्वारेन्टाइनमा राख्नुपर्ने स्थिति छ। र उहाँहरूलाई जस्तो अब 70-75 जनाभन्दा बढी स्टाफहरूलाई पनि हामीले नजिकैको होटलमा क्वारेन्टाइनमा चाहिँ राख्ने बन्दोबस्त मिलाएका छौँ। र कतिपय स्टाफहरू त्यहीँ गएर चाहिँ त्यहीँ बस्ने अनि ड्युटी अस्पतालमा आएर गर्ने त्यसरी पनि मिलाउनु पर्ने स्थिति छ। किनभने यदि उहाँहरू आउनु भएन भने ड्युटी कसले गरिदिने होइन? र त्यसरी चाहिँ व्यवस्था मिलेको छ। त्यसले गर्दाखेरि हामीलाई व्यवस्थापन गर्न गाह्रो छ। र अरू कुरा के छ भने पिपिईको कुरा जहाँसम्म आउँछ, पिपिईको व्यवस्थामा पनि हामीलाई चाहिँ वास्तवमा कठिनाइ भइरहेको छ। जति हामीले खरिद गर्न चाहेर पनि व्यवसायीहरूले, सप्लायरहरूले हामीलाई चाहिँ आपूर्ति गरिरहेका छैनन्। र हामीलाई हुन त स्वास्थ्य मन्त्रालयले, विभागले पनि हामीले सहयोग गरिरहनु भएको छ। र केही मात्रामा जति हामीलाई आवश्यकता छ त्यति मात्रामा त होइन, केही केही मात्रामा चाहिँ पटक पटक हामीलाई चाहिँ आपूर्ति भइरहेको छ। तर त्यो चाहिँ यथेष्ट छैन। हामीले किनि पनि राखेका छौँ र कतिपय डोनेसन पनि आइरहेको छ, तर पनि खर्च धेरै छ, किनभने ठुलो अस्पताल छ, धेरै कर्मचारीहरू छन्, सबैलाई पुर्याउन एकदमै गाह्रो भइरहेको छ। र अहिले मापदण्ड जुन हाम्रो चाहिँ के अरे स्वास्थ्य मन्त्रालयले तोकेको थियो, त्यो मापदण्डभित्र रहेर व्यवस्थापन गर्न नसकिने स्थिति छ अहिले, किनभने ठाउँ ठाउँमै सङ्क्रमण देखियो। अब कहाँ अब त्यो भनौँ त्यो क्याटेगोरीको जुन छ नि पिपीहरू कसलाई के दिने भन्ने कुरा नै अब त्यो रहेन, सबैलाई चाहिँ प्रोटेक्सन गर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि एकदमै गाह्रो गाह्रो स्थिति हुँदै गएको छ। र अस्पतालको संरचना पनि त्यति भनौँ न कोभिड फ्रेन्डली छैन, WHO standard अनुसार चाहिँ सबैलाई व्यवस्थापन गर्न सकिने स्थिति छैन। र स्टाफहरूले चाहिँ हामीलाई जोखिम छ, हामीलाई चाहिँ नि अब के अरे खाने बस्ने, अब भनौँ न अब के अरे क्लिन गर्ने त्यो वातावरण बनाइदिनु पर्यो भनेर चाहिँ भनिरहनु भएको छ। त्यो उहाँहरूको जेन्युन डिमान्ड छ र हामीले सकेसम्म प्रयास गरिरहेको छौँ। तर पनि यो पुरानो संरचना छ, पुरानो ढल निकास छ, एकैछिनमा चाहिँ के अरे मोटर बिग्रिने, एकैछिनमा चाहिँ ढल निकास के अरे ब्लक हुने, यो समस्याले गर्दाखेरि हामीलाई व्यवस्थापन गर्न असाध्यै कठिनाइ भइरहेको छ। त्यो कुरामा चाहिँ यहाँ सबैलाई निवेदन गर्न चाहन्छु। सेवा प्रवाह गर्ने क्रममा हामीले वास्तवमा सुरुका दिनदेखि नै, हुन त हामी सुरुमा चाहिँ नन कोभिड अस्पतालको रूपमा हामी सञ्चालन भइरहेको थियो, तर नन कोभिड भन्ने बित्तिकै यहाँ कोभिडका बिरामी, सङ्क्रमण भएका बिरामी आउँदै आउँदैन भन्ने होइन, किनभने जो कोही आउँदाखेरि उसको पहिले नै PCR test भएर आउँदै आएको हुँदैन, अननोन हुन्छ। तर हामीले उपचार गर्ने क्रममा उहाँहरू चाहिँ पोजिटिभ देखिनु भएको थियो। त्यो बेलामा पनि हामीले त्यस्ता बिरामीलाई चाहिँ हामीले अन्तै जुन अब सुरुमा चाहिँ स्वास्थ्य मन्त्रालयले तोकेको थियो कोभिड अस्पताल भनेर लेभलहरू छुट्याएको थियो, तत्त अस्पतालमा हामीले रिफर गर्ने गर्थ्यौँ। तर हामीले पहल गरिरहेका छौँ र मन्त्रालयले पनि त्यो जानकारी हामीले गराइरहेका छौँ र फर्मल एउटा हामीले पनि हाम्रो क्यापेसिटी अनुसार चाहिँ व्यवस्थापन गर्न चाहिँ लागिरहेका छौँ।